प्रिमियर लिग रिभ्यू, हिजोको गेम्सहरूको मेन टकिङ पोइन्ट के थियो त? The main talking point was Chelsea 0, Man City 3. Now, personally, being a Chelsea fan, 1-0 हारेको भए पनि एकदमै दुःख लाग्थ्यो कि, तर 3-0. सो एटलिस्ट अब म्यान सिटीले चाहिँ के गर्यो त? अब गोल डिफरेन्स भए पनि अलिकति थ्री पोइन्टको मात्रै छ। सो म्यान सिटीले चाहिँ जे होस् आर्सनललाई जित्न चाहिँ सक्छ। So you never know, Arsenal might actually bottle the league, होइन? सो एनिवेज, गेमको कुरा गर्ने बेलामा चाहिँ चेल्सीले सुरुमा अलिकति खेला खेला जस्तो गरेको थियो, तर सिटी डोमिनेटेड, होइन? स्कोर लाइनले पनि त्यही भन्छ। अनि 3-0 win away at Chelsea, होइन? सो म्यान सिटी त लिभरपुललाई पनि चार हान्यो, चेल्सीलाई पनि तिन हान्यो। अनि कार्लिङ कपमा चाहिँ को थियो यार? कस्तो त्यो याद आइरहेछ न, बटल मात्रै याद आइरहेछ क्या त्यो। आर्सनलले जितेको थियो। सो एनिवेज, निको ओराइली, मार्क गुही अनि जर्मेन डोकुले गोल हान्यो। अनि रायन सर्की, उसले चाहिँ दुइटा असिस्ट गरेको थियो। So he was phenomenal in the game, होइन? अनि अब City are only 6 points behind के अरे Arsenal with one game in hand. अनि सर्कीको 10 असिस्ट भइसक्यो यार यो सिजन। फर्स्ट हाफ अलिकति स्लपी नै थियो, second half classic Pep Guardiola at his very best, होइन? चेल्सीको कुरा गर्दा चेल्सीको चाहिँ बिजोग छ, थ्री स्ट्रेट लसेस, तिन गेम भइसक्यो, गोल पनि हानेको छैन, अनि one win in last seven. त्यो पनि त्यो के भन्छ टट्टु यो हामीहरूको एफए कपमा जितेर चाहिँ के मतलब, होइन? अनि अब ऱ्याङ्किङ हेऱ्यो भने यहाँ चेल्सीको नि बिजोग छैन। ओभरअल टेबल हेऱ्यो भने त्यहाँ एभर्टनहरू पनि आउनु लागिसक्यो। अब युरोपमा क्वालिफाई हुन्छ कि हुँदैन पनि टेन्सन छ चेल्सीको लागि चाहिँ, होइन? अब लाम रोजिनियरले के गर्यो के गर्यो, हिजो गेम हारेको त ठिकै छ, तर अब चाहिँ जित्नु पऱ्यो, होइन? नाउ अब टाइटल रेसको breakdown: Arsenal 6 points, City one game in hand. अर्को match Arsenal versus Man City. अब स्केरी पार्ट के हो भन्दा चाहिँ सिटी अप्रिलमा 29 wins last 32 गेम्समा। अनि अप्रिलमा लास्ट टाइम सिटी हारेको कहिले थाहा छ? 5 वर्ष अगाडि। अनि हिस्टोरिकली अब आर्सनल त अब सेकी नै छ, प्रेसराइजिङ, अनि मोमेन्टम चाहिँ सिटीसँग छ, होइन? अब अरू गेमहरूको क्विकली कुरा गरौँ। Crystal Palace 2, Newcastle 1, Crystal प्यालेसको comeback win. अब सुरुमा न्युक्यासलले लिड गरिरहेको थियो, त्यसपछि माटेटाले अब दुई गोल हानिदियो। Newcastle 14th, Crystal Palace 13th, होइन? अर्को Nottingham Forest 1, Aston Villa 1. Aston भिलाले own गोलको थ्रुबाट लिड गरेको, नटिङम फरेस्टले ठ्याक्कै हाफ टाइमभन्दा अगाडि गोल हान्यो। भिला फोर्थ, अनि Nottingham Forest 3 points above relegation, which is very good. अनि त्यसपछि अर्को सन्डरल्यान्ड र टटनह्याम, होइन? टटनह्याम त रेलिगेटै होला जस्तो, सो सन्डरल्यान्डले जित्यो। अनि त्यसपछि अब हाम्रो क्रिस्टियन रोमेरो क्याप्टेन रोएर, उसको he faced the कन्कसन, अनि रोएर गइरहेको थियो। अनि अब De Zerbi his first game in charge, he made five changes, अनि he still lost. So Tottenham are still 2 points behind. अब यो सिजन त खतरै होला जस्तो, आर्सनलले पनि बोटल गर्ने, टोटनम पनि रेलिगेट हुने, के के होला जस्तो, तर we never know, anything can happen. So final take, everything flipped 48 hours अगाडि everything was normal, 48 आवर्समा सबै कुरा चेन्ज भयो। अब आर्सनलले pressure, injury, drop points, City पुरा मोमेन्टम, एक्सपिरियन्स यही नै हो भनेर भन्छ, होइन? अब सिटीले यदि आर्सनललाई जित्यो भने chances are they might win the title race. If Arsenal win over City, they will silence the doubts. तर मलाई चाहिँ के लाग्छ भन्दा Arsenal are going to play for a draw against City, होइन? अनि overall that is what happens. अनि अब आज बेलुका चाहिँ you have United र लिड्सको गेम, सो अब will not be covering that tomorrow, होइन? So yeah, that's about it. So see you next week.